आज बाह्र हाते पटुकी को कुरा गर मायालु।
श्री कृष्ण भगवान की।
कहिले पाउँदैन एक्सक्लुसिभ।
हामी तिनजना त सधैँ सँगै हुन्छौँ, तर हाम्रा तिन चाहिँ कहिले सँगै हुँदैनन्।
यता फर्क्यो, त्यता नमस्कार गऱ्यो, उता गयो यसो गऱ्यो, पुलमा पनि यसो गऱ्यो।
दिपकसँग चाहिँ श्रीमती किन हुँदैन भनेर सोधेर हैरान पार्छ मलाई पनि फेसबुकमा। आज चाहिँ हेर्नुहोस् राम्रोसँग।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो नयाँ एपिसोडमा। म सृष्टि छु र यति बेला न्युज फिल्मीको टिम हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका छौँ र यति बेला चाहिँ फिल्म इन्डस्ट्रीको चार निकै चर्चित जोडीहरू चाहिँ भ्रमणका लागि निस्किँदै हुनुहुन्छ र को को हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ र किन जाँदै हुनुहुन्छ त्यो बारेमा हामी यहाँहरूलाई इन्फर्मेसन दिनेछौँ। र अब भने म त्यसतर्फ जोड्न चाहन्छु यहाँहरूलाई, हेर्दै गर्नुहोला न्युज फिल्मी। र यसै गरी चाहिँ कलाकारहरूको एकदम फ्यामिली चाहिँ रेडी हुनुहुन्छ कता निस्किनलाई हो, अहिले एयरपोर्टमा हुनुहुन्छ। हामीले उहाँलाई एकदम सपोर्ट गरेका छौँ अहिले। सो म स्वागत गर्न चाहन्छु, झरनाजी हुनुहुन्छ, त्यसै गरी जितु सर हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै स्वागत छ।
Thank you, नमस्ते।
र यता जितु सरको फ्यामिली पनि हुनुहुन्छ, उहाँको वाइफ हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत।
नमस्ते,
हजुर, हजुरलाई पनि स्वागत।
धन्यवाद।
एक्कासी यहाँ एयरपोर्टमा भेट्यो आज होइन, कताको भ्रमण हो यो यहाँहरूको?
यो विस्तृत हाम्रो उहाँलाई थाहा हुन्छ झन्।
हाम्रो चाहिँ इस्कोन, हजुर इस्कोन यात्रा भनौँ होइन, र कलकत्ता जाँदैछौँ हामी। कलकत्ताबाट चाहिँ मायापुरमा चाहिँ हाम्रो इस्कोन हरे कृष्णको धाम छ, अनि त्यसको लागि चाहिँ हामी हाम्रो जितुजी, माग्ने बुढाजी, अनि हाम्रो दिपकजी, अनि उहाँहरूको नै फ्यामिली, म अनि हाम्रो इस्कोन नेपालको फ्यामिली हुनुहुन्छ, माताजी प्रभुजीहरू, अनि उहाँसँग चाहिँ हामी फर्स्टचोटि यसरी चाहिँ धर्मस्थल धर्मतीर्थको लागि चाहिँ हामी चाहिँ जाँदैछौँ भन्नु पर्ला। अब
के छ, के भन्नुहुन्छ हजुर, तीर्थघर जाने बेला भइसक्यो त?
होइन, तीर्थ भनेको यस्तो बेला सक्ने बेला गर्ने हो, किनभने बिहान चाँडै उठ्ने ओर्ने यताउता अलिक तगडा भएको बेलामा भगवान्लाई सम्झ्यो भने भोलि बुढो हुँदाखेरि अलिक पहिले मलाई सम्झाएको थियो भन्ठान्नु होला होइन। त्यस कारणले धर्म एकदम धार्मिक भ्रमण छ। अब नौलो छ भनौँ न। अब सधैँ हामी कार्यक्रम गर्न रमझममा यताउता हिँडिरहेको थियौँ, तर यो विशुद्ध एकदम पारिवारिक, शाकाहारी र धार्मिक, यसले एउटा ठुलो चाहिँ जीवनमा परिवर्तन ल्याउँछ भन्ने मलाई विश्वास लागेको छ।
कुन कुन ठाउँ जाँदै हुनुहुन्छ, के के प्लान गर्नुभएको छ, कता कता घुम्ने, कता कता दर्शन गर्ने?
केही हुनेवाला छैन, हिजो उहाँहरूको प्लानमा हामी चल्नुपर्छ। प्लान यता आइसकेको छ। अब जति सक्यो बिहान चाँडै उठेर ध्यान धर्म कर्म।
यता म्यामलाई पनि सोध्छु म होइन, कतिको टाइम दिनुहुन्छ उहाँले, हुन्छ नि अब धर्म कर्ममा जाने, यसरी घुम्ने डुल्ने, कतिको टाइम दिने?
टाइम हुँदा त दिनुहुन्छ, अब भ्याउँदै नभ्याउँदा कामै छोडेर धर्मै मात्रै गरेर बसेर भएन होइन, टाइम हुँदा त दिनुहुन्छ, धार्मिकै हुनुहुन्छ उहाँ।
म ध्यान गर्छु, उहाँ पूजा बढी गर्नुहुन्छ, हाम्रो यस्तो छ ब्यालेन्स।
हजुर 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 हजुर।
झरनाजी, सुनिलजी देख्नु भएन होइन, एक्लै हो हजुर? यता सुनिल कुमारजी पनि हुनुहुन्छ, म उहाँलाई पनि बोलाउन चाहन्छु होइन, यसरी झरनाजीलाई मात्रै एक्लै छोडेर आफू चाहिँ धर्म कर्म गर्न नजाने त?
म त झन् धेरै धर्म गर्छु, पत्नीले गरे धर्म पतिलाई लाग्छ भन्ने कुरा थाहा छैन, उहाँले गरेपछि सकिहाल्यो होइन।
तर आज सबैजना जोडी जोडी देखिनु भयो होइन, फ्यामिली नै जाँदै हुनुहुँदो रहेछ। हजुर, दुई जोडी अझै आउनै बाँकी नै छ र झरनाजी मात्रै एक्लै पर्नुभयो नि त।
होइन, यस्तो म फेरि जान्छु होइन, छोरी पनि जाने इच्छा राखेको छ अनि अनमोल पनि जाने भन्ने कुरा छ। म उहाँहरूसँग जान्छु, उहाँले चाहिँ अहिले हेरेर आउनुहुन्छ कस्तो के भनेर, पछि उहाँले गाइड गर्दै लग्नुहुन्छ हामीलाई।
के छ झरनाजी, के भन्नुहुन्छ? एक्लै एक्लै फिल हुँदैन हजुरलाई?
त्यस्तो एक्लो फिल हुँदैन, किनकि उहाँहरू पनि मेरो पुरानो आफ्नै फ्यामिली नै हो होइन। हामी एउटै इन्डस्ट्रीको एकदमै त्यस्तो अप्ठ्यारो लाग्ने भन्ने कुरै पनि हुँदैन, डर लाग्ने पनि कुरा हुँदैन। र साथै हामी चाहिँ जुन कामको लागि जाँदैछौँ त्यो चाहिँ लाइफमा चाहिँ पहिलोचोटि भनौँ न अब धर्म तीर्थ भन्ने कुरा चाहिँ अचम्म अनौठो लागिरहेछ, एउटा एक्सपिरियन्स हुनेछ हाम्रो लागि चाहिँ होइन, नयाँ हुनेछ। र एटलिस्ट हामी यो चार पाँचजना कलाकार चाहिँ पहिलोचोटि होला मलाई जहाँसम्म लाग्छ नेपालबाट चाहिँ यसरी चाहिँ भगवान् श्री कृष्णको लागि चाहिँ हामी चाहिँ हिँडिरहेका छौँ होइन। उहाँले सायद हामीलाई बोलाउनु भयो होला उहाँको दर्शनको लागि, उहाँको धाममा उहाँको दरबारमा हामीलाई चाहिँ मेबी मलाई लाग्छ हामीलाई चाहिँ बोलावा आएर नै होला सायद हामी चाहिँ यसरी जाँदैछौँ पहिलोचोटि। र फेरि यसरी ग्रुप मिलाएर यो चाहिँ एक किसिमको इम्पोसिबलै लाग्थ्यो कि, किनकि सोच्दै नसोचेको कुरा हो, कल्पनै नगरेको कुरा हो कि हामी यसरी हामी आर्टिस्टहरू चाहिँ मिलेर धर्मको लागि कृष्ण धाममा, श्रीकृष्ण धाम, राधा र श्रीकृष्ण धाममा चाहिँ इस्कोनको लागि चाहिँ हामी जाँदैछौँ।
र दिपकजीको जोडी पनि यहाँ देखिनु भएन होइन, किन ढिला गर्नु?
उहाँ समयमा आइपुगेको सायदै रेकर्ड हुन्छ। अब अहिले मैले उ गर्दा चाहिँ लुगा लाउँदैछु भन्दै हुनुहुन्थ्यो, अब घर नजिकै छ, आउँदै हुनुहुन्छ। अब माग्नेजी चाहिँ हिजो बेलुकै हिँडेर चाबेल बस्नु भएको छ अरे, उहाँको कस्तो खालको त्यो बसाइ हो फेरि, म चाहिँ नि आउँदैछु दादा भन्दै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ उहाँहरू।
र झरनाजीहरूको त पुरै फ्यामिली नै एकदम कृष्ण भक्त हुनुहुन्छ होइन, छोरी सुहानादेखि लिएर हामीले देखिसक्यौँ अगाडि कति कृष्ण भक्त हुनुहुन्छ उहाँहरू भनेर एकदम पोस्टहरूमा पनि हालिराख्नुहुन्छ कृष्णजीके होइन। हजुरहरू चाहिँ कतिको कृष्ण भक्त हुनुहुन्छ?
पर्टिकुलरली यो भगवान् भन्ने चाहिँ छैन, भगवान्लाई असाध्यै मान्छु म। अब त्यहाँ पनि गएको छु म, श्रीकृष्णदेखि लिएर गएर महादेव भगवान्, विष्णु भगवान्, सबै भगवान्, आखिर गड त गर्ने हो एउटै हो, सबैप्रति आस्था छ। यो भनेर पोइन्ट आउट गरेर अब जस्तो त्यो उ गर्ने गरिएको चाहिँ छैन, तर यस्ता यस्ता चिजमा म सधैँ उ गर्छु। जस्तो सप्ताह लागेको होस्, श्रीमद् महाभारत होस्, पूजाआजा होस्, पाठ पूजामा हामी छौँ।
म म्यामलाई सोध्छु थोरै होइन, जस्तै जितु सर चाहिँ कतिको बिहान उठेर एकदम धर्मकर्म गर्ने, बिहानै उठेर पूजापाठ गर्ने कतिको गर्नुहुन्छ उहाँले?
घरको पूजापाठ चाहिँ मैले गर्छु होइन, एक्चुअली बिहान उठेर नुहाउने ओर्ने पूजापाठ गर्ने चाहिँ मैले गर्छु। त्यस पछाडि चाहिँ उहाँले चाहिँ ध्यान गर्नुहुन्छ।
कति बजे उठे गर्नुहुन्छ उहाँ प्रायः जस्तो?
उहाँ त फर्स्ट हो घरमा, सबैभन्दा फर्स्ट उठ्ने उहाँ नै हो। त्यस पछाडि म
र बालबच्चालाई कतिको सिकाउनु भएको छ अहिलेदेखि नै एकदम धर्मकर्म गर्ने?
सिकाएको छु। मेरो छोरीले बेलुका बेलुकाको आरती बत्ती छोरीले गर्छ, बिहान पूजा म गर्छु। सिकाएको छौँ हामीले, सक्दो प्रयास गरेका छौँ, अब हेरौँ।
र यसै गरी केदार प्रसाद घिमिरेजी यानि कि माग्ने बुढा पनि आइसक्नु भएको छ, एकदमै ट्राभल लुगा लगाएर चाहिँ एकदम रेडी भएर आइसक्नु भएको छ। कतिको एक्साइटेड हुनुहुन्छ दाइ, धर्मकर्म गर्न जाँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
अवश्य।
उहाँ जति बिहान उठ्ने त सायद कोही पनि कलाकार छैन, किनभने सुत्तै बिहान सुत्नुहुन्छ।
र हिजोदेखि हिँड्नु भएको थियो अरे हजुर, आज इन्डिया जाने भनेपछि हिजोदेखि हिँड्नु भएको थियो अरे घरबाट?
हजुर हजुर हो।
कता बास बस्नुभयो हजुर?
हामी चाहिँ हाम्रो मुइया हुनुहुन्छ नि, मुइयाको घरमा, निशान बजगाईको घरमा बस्यौँ।
सीता म्याम पनि थोरै आइदिनु होला फ्रेममा होइन, एकदम लजाइराख्नु भएको छ। हजुरलाई पनि धेरै धेरै स्वागत।
हस्, thank you तपाईँहरूलाई।
र यसरी जोडी कतिको घुम्ने गर्नुभएको छ यहाँहरू? उहाँहरू त कहिलेकाहीँ यसरी भ्याउँदा जान्छौँ भनेर भन्नुभयो होइन, हजुरहरू कतिको जाने गर्नुभएको छ सँगै?
धेरै नै 19 वर्ष घुमियो,
घुम्ने घुमाउने भइरहेछ।
अब 20 वर्ष घुमियो भनौँ न।
यो एक्कासी यहाँहरूको चाहिँ झरनाजीहरूसँग पनि सँगै जाने यो टिम त सधैँभरि देखिराखेकै हो होइन, उहाँहरूसँगको यो ठ्याक्क यति बेला चाहिँ कसरी जुरो यहाँहरूलाई, कसरी माइन्डमा आयो त सुरुमा उहाँहरूलाई पनि सँगै लाने भनेर सँगै जाने भनेर यो आइडिया कसरी आयो सुरुमा?
यो आइडिया चाहिँ दिपक दाईले प्रस्ताव गर्नुभएको हो। अलिअलि कुरा चाहिँ हामी सँगै त्यहाँ बसेर दिपक दाईको घरमा एक दिन हामी भजन कीर्तन गरेका थियौँ, पूजा थियो त्यहाँ। त्यो दिन पनि अलिकति प्रारम्भिक खालको सल्लाह चाहिँ भएको थियो। त्यसपछि अनि दिपक दाईले ल यसो यसो हो जाउँ सँगै भनेर भन्नुभयो। अनि हामीले ल ठिक छ जाउँ भने जाउँ भन्ने हिसाबले।
योभन्दा अगाडि चाहिँ धार्मिक भ्रमणमा निस्किनु भएको थियो कि थिएन हजुरहरू?
धार्मिकमा त एकदम धेरै निस्किन्छ, जता निस्किने मन्दिरै मन्दिर छ घरतिर। यता फर्क्यो त्यता नमस्कार गऱ्यो, उता गयो यसो गऱ्यो, पुलमा पनि यसो गऱ्यो होइन। अब धार्मिक काठमाडौँमा त झन् अब मन्दिरै मन्दिरको सहर हो, धेरै ठाउँमा हुन्छ। अनि विशेष गरी यो त ठट्टा गर्ने कुरा भयो। विशेष गरी अब स्टेज सोमा जाँदाखेरि पनि देश विदेशमा प्राय मन्दिरहरूको, जस्तो बर्मामा पनि ठुला ठुला मन्दिरहरू छन्, बौद्ध मूर्तिहरू सहितका मन्दिरहरू धेरै छन्, त्यहाँ पनि हामी सबै धेरै घुमेका छौँ। अनि मुख्य चाहिँ यो तपाईँहरूले देखाउनु पर्ने मान्छे भर्खर आउँदै हुनुहुन्छ उता। हजुर।
र यही भ्रमणको चाहिँ एकदम जसले पहल गर्नुभएको थियो उहाँ नै आइपुग्नु भएको छ ठ्याक्कै। दिपक राजगिरी सर आइपुग्नु भएको छ, त्यसै गरी उहाँको म्याम पनि हुनुहुन्छ सँगै। म यहाँहरूलाई पनि एकैचोटि स्वागत गर्न चाहेँ। दिपकजी हजुरलाई स्वागत छ।
हस्, thank you very much.
एकदम गाला रातो रातो एकदम दारी सारी काट्नु भएछ, भ्रमणकै लागि हो त यो?
गाला रातै गाला रातै है। अनि यो चाहिँ अलिअलि चिसोले पनि हो, अनि अब अलिअलि सिनेमा रिलिज भएपछि रिल्याक्स। अब पहिला एकदमै तनावमा थिएँ, अब अहिले त्यो पनि भयो। अनि अब यो फेरि भगवान्को दर्शन गर्न जान लाग्यो, त्यसले पनि होला।
म म्यामलाई सोध्छु यता होइन, जस्तै कतिको समय दिनुहुन्छ उहाँले, कतिको घुम्ने ओर्ने यस्तो?
सधैँ दिपकसँग चाहिँ श्रीमती किन हुँदैन भनेर सोधेर हैरान पार्छ मलाई पनि फेसबुकमा। आज चाहिँ हेर्नुहोस् राम्रोसँग,
हजुर के भन्नुहुन्छ?
उहाँ कामको भएको बेला त्यस्तै हो, अलिक बिजी भएको बेला चाहिँ भयो होइन, पछि त सधैँ अब समय दिइरहनुहुन्छ,
अब धर्मकर्म गर्न हिँड्नु भएको छ होइन, घरमा चाहिँ कतिको धर्मकर्म गर्नुहुन्छ उहाँले, कतिको पूजापाठ गर्नु?
गर्नुहुन्छ उहाँले, धेरै गर्नुहुन्छ, मभन्दा पनि धेरै गर्नुहुन्छ। आफ्नो नित्य कर्म जहिले पनि छुटाउनुहुन्न।
मेरो डाइरेक्टर माथि हो, भगवान् हो।
र दिपकजी त भेजिटेरियन पनि हुनुहुन्छ होइन, कहिलेदेखि भेजिटेरियन हुनुभयो, यो सुरुवात कहाँबाट भयो यहाँको?
6-7 वर्ष भयो भेजिटेरियन भएको चाहिँ। यस्तो अब प्राय प्रोग्रामहरूमा दिपाजीसँग ट्राभल हुन्छ, अनि दिपाजी पनि भेजिटेरियन पनि भयो, अनि त्यो त्यस कारणले पनि भइयो। अनि अर्को चाहिँ भित्रदेखि नै मासु भनेपछि एकदमै त्यो मन नलाग्ने त्यो एलर्जी हुन थाल्यो होइन। अनि त्यसपछि पक्कै पनि नखाऊ भने होला भगवान्ले भनेर अनि छोडिदियो।
अन्त्यमा म धेरै समय लिन्न यहाँहरूको होइन, एकदम यो यात्रा एकदम सफल रहोस्, एकदम शुभ रहोस्, यहाँहरूलाई धेरै धेरै शुभकामना होइन।
यो हाम्रो युनिक ट्राभल हो। हामी तिनजना त सधैँ सँगै हुन्छौँ, तर हाम्रा तिन चाहिँ कहिले सँगै हुँदैनन्।
हाम्रा तिन चाहिँ
र अन्त्यमा मैले सोध्न चाहेँ होइन, अब झरनाजीसँगै हुनुहुन्छ, यति राम्री अभिनेत्री हुनुहुन्छ होइन, इन्डस्ट्रीलाई यति ठुलो योगदान पनि उहाँले दिइसक्नुभएको छ र दिँदै पनि हुनुहुन्छ। उहाँको एकदमै उहाँ हुनुभएको, उहाँले अभिनय गर्नुभएको एकदम चर्चित यहाँहरूलाई हिट गीत कुनै थाहा छ भने प्लिज आज गाइदिनु होला सँगै।
त्यो यो गोवाको गीत आज बाह्र हाते पटुकीको कुरा गर मायालु।
गोवाको गोवा।
श्री कृष्ण भगवान की
जय Hare Krishna.
Thank you so much यहाँहरूलाई, thank you so much.
हस्, Hare Krishna, thank you, Hare Krishna.
Thank you. Hare Krishna Hare Krishna.
कहिले पाउँदैन एक्सप्रेस।
Bye bye.
Bye bye.